बोल्नु भएको छैन?
तपाईँले केपी ओलीको भाषण सुन्नुभयो?
होइन, ओलीले नबोले कहिले चाहिँ छ र भने त्यही बोले सुन्दा सुन्दा दिक्क लगाएर अहिले बल्ल आनन्द आएछ, फेरि त्यही।
उनले यो सम्पत्ति शुद्धिकरण पनि मान्दिनँ, मैले यो आयोग सायोग बनाएको पनि मान्दिनँ, मेरो खरानीको फर्म भर्ने, मेरो खरानी छ घरमा लिएर आइज भने त उनले।
ठिक छ, त्यो खरानी भयो नि उठाउनु, खरानी पनि उठाउँला।
चुनौती दिए त सरकारलाई, खरानी लिएर जा उठाएर भन्ने सरकारलाई।
ए बाबा, तपाईँले चोरले मैले कहाँ चोरी छु भनेर झन् ठुलो चोरले भन्छ। एक दोस्रो, हामीलाई खड्ग प्रसाद गिरीले प्रस्ट्याइ दिइराख्नु पर्दैन, कानुनी प्रक्रिया पुर्याउनलाई सरकार छ। तर हामी जतिको सडकमा बसेका मान्छेलाई विशाल गुरुङ, दीपक मल्होत्रा, ओम्नी, हेप्नी, ठोक्नी, आठाना, उयो शैतान निवास, धेरैवटा कुरा छन् त।
आज त केपी ओलीले धेरै कुरा खुलासा गरे नि त।
के खुलासा त जहिले पनि थाहा थियो नि, हामीलाई पोरै थाहा थियो।
23 र 24 गतेको आन्दोलनका विषय, तालिम भएको थियो भन्ने विषय पनि आयो, सेनाको विषय नै प्रश्न उठाए उनले,
त्यो अहिले छ नि, ठिक छ, त्यो जम्मै थाहा थियो भने उसैलाई त्यो फटाको गफ तपाईँले सुन्या चाहिँ किन नि? त्यतिको जानकारी थियो भने ऊ स्वयं प्रधानमन्त्री थियो, हस्तक्षेप गर्नु पर्दैन तालिमको ठाउँ।
सहयोग गर्न अरे सेनाले, हतियारै हाम्रो निष्प्रभावित भयो अरे।
कसले गरेको छैन भने किन तैँले ठुलो कुरो गर्ने त? चुप लाएर बसे भइहाल्यो नि घर। न सेनाले सहयोग गर्छ न जनताले भोट हाल्छ, किन ठुलो कुरो गरेर बस्ने? ऊ हामीहरू जस्तै युट्युबमा अन्तर्वार्ता दिन जानु, बोल्न बोल्न मन लागेदेखि आफै गरेर दिए हुन्छ।
चुनावको निष्पक्षतामाथि पनि प्रश्न उठाएछन्
दिनको तिनवटालाई दिन्छु भनौँ भने, दिनको तिनवटा चारवटा अन्तर्वार्ता दिन्छु भनौँ भने रेगुलर चारवटा दिनलाई पालो राखेर 3 महिना सुन्दा बुकिङ हुन्छ, हरेक दिनको गफ सुनिहाल्छन्, कन्टेन्ट आउने बित्तिकै आइहाल्छन्, त्यो अन्तर्वार्ता दिएर बसे हुन्छ, अरू केही गर्नु पर्दैन उसले।
केपी ओलीले त चुनावको निष्पक्षताको विषयमा पनि प्रश्न उठाए। पहिला पहिला चुनावमा त्यो अम्लामा कालो लाउँथ्यो नि मसी जस्तो, त्यो सुक्थेन अरे, नङ काट्दाखेरि काटेर फाल्न पर्थ्यो।
के
अहिले त लाग्यो एक घन्टा आधी घन्टामा सुक्यो, फेरि अन्त गरेर दिन मिल्यो मत, के हो यो भनिरहेछन्, प्रश्न उठाए।
ए त छोडिदिनुहोस् त, त्यो यस्ता यी मतको के भयो, उसको के भयो होइन। ल धाँधली नै गरेर एमाले जतिलाई भोट हाल्नै नदिएर बिहारबाट मान्छे लिएर आएर जम्मैलाई भोट हाल्न लागेको रहेछ भने पनि खड्ग प्रसाद गिरीले चुनाव हारे हो। आम जनताले पत्याउँछ, भोट दोहोऱ्याएर कसैले हालेको छ?
असंवैधानिक सरकार सुशीला कार्की हो, त्यसले गरेको चुनाव असंवैधानिक आज पनि भन्यो उनले।
सरकारलाई पायो।
यो त गाई र त्रिशूल गरेर आएको प्रधानमन्त्री बालेन शाह, सुन्नुभयो नि तपाईँले?
सुन्नु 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 होइन, त्यो त्यसका गफ नगर्नु न भने त्यसले जेसुकै बोल्छ भने त्यो एक त बौलायो भनेर हामीले निकाले, बौलाए पछाडि निकाले हो नि त।
त मन परी नग पूर्व प्रधानमन्त्री हुन् नि त,
त्यो बौलाको कुरा नगरौँ क्या, मैले बौलाइसकेको कुरा नगर्नुहोस् तपाईँले। एउटा ए छोडिदिनुहोस् भने त्यसले सिकाउनु पर्दैन कि कसरी आएको हामीलाई थाहा छ, हामीलाई थाहा छ।
गाई र त्रिशूल गरेर आएका हुन् प्रधानमन्त्री अहिले,
संविधानको धारामा नभएको ठाउँबाट सुशीला आएको पनि थाहा छ, चुनाव भोलि पर्सि हुन्छ भने नि सबै थाहा छ।
भवितव्यले आए अरे।
जम्मैको कारक तत्त्व त्यो भएको हुनाले बौला भने हो मैले। जिम्मेवारी कसको भने नि, जिम्मेवारी कसको? उनले यो बालेन र रवि भन्ने जन्मिया तिनका कुकृतिका हो, कुकृतिको फोहोरको डङ्गुरमा पलाएका बिरुवा होइन नि यी दुइटा। राष्ट्रमा पलाएको भनेको तिनीहरूको फोहोरको डङ्गुरमा पलाएको बिरुवा होइन, फोहोर किन गरे? त्यसले फोहोर नगरेको थियो भने हुन्थ्यो यो? हिजोकोले आम जनताले बोलेको थियो नि, सरकारले यो गलत गर्यो, त्यो गलत गर्यो, छानबिन गरेन, ढाकछोप गर्यो। यी त तपाईँ हामी सोसियल मिडियाले त तपाईँको 75-74 सालदेखि आइसके पछाडि 77देखि नै देउवाका उसका गएका चुनावमा टिकट वितरण भएका कुराहरू, अडियो भिडियो रेकर्डहरू जम्मै आएका, यी सबै आउँदाखेरि एउटा कसैलाई कारवाही भयो? आर्जुका निम्ति 2 करोडको टिकटको मेयरको टिकट 2 करोडमा भएको अडियो बाहिर आएको होइन, थियो कि थिएन? भुटानी शरणार्थी बनाएर जनता छोराहरूलाई बेच्दै गरेको, तिनले आफ्नो पैसा डुबे पछाडि हाले उजुरीको, त्यसको ती जसले उजुर गर्न आए तिनीहरूको पैसा फिर्ता गरिदिएको थियो भने बोलाएर हेर मुद्दा फिर्ता लिई तेरो पैसा 75% पैसा लिएर जा भने भए त नाचेर लान्थ्यो त केटाले। 25% आफैले खाइदिएर 75% मात्र फिर्ता गरिदिए भए पनि ए जनता छोरा पैसा खाए पछाडि खाएको खाइ गर्नुपर्ने। अनि त्यो जापानिज अधिकारीलाई जनता छोरासँग बारी बेचेर 15 लाख रुपियाँ पैसा घुस लिएर उनीहरूले काट्दिएको टिकटमा गाडी चढेर उहाँ गएर जापानमा गएर लातले हानेर लिएर आएर अहिले त्यो जापान गएर पैसा कमाउँछु भन्ने मान्छे जेलमा मुद्दा बोकेर, अनि चिलमा जापानिज अधिकारी खड्गिया भतिजो भएर, त्यो यस्ता कर्तुत नगरे भए बालेन जन्मन्थ्यो। बालेन शाहले झापा गएर पुरै देश घुमेर त्यहाँ नोमिनेसन गरेर हिजोको खड्ग प्रसाद गिरीको जस्तो ऊ तीको ती कुरेर बसिया छ, एक मिनट नछोडिकन। जसले हिजोसम्म 50-52 लाख जनताले भोट हाले तिनै जनतालाई कुरेर बसेको छ। यति घिनाएर जनताले छोड्दैछन् कि 18,000 भोट, सर्वाधिक बढी भोट 52,000, अनि लाइन बसेर फोटो जनता छोराहरू जम्मै मतदान केन्द्रमा, सबै बुथ केन्द्रमा जनता त्यही झापाका जनताहरू लाइन बस्या, कुन चाहिँ जनताले देखेका छैन हो। अहिले पनि सेटेलाइट भ्यू हेरेदेखि भेटिन्छ हो। अनि कहिले पनि गएर सोधे हुन्छ, एउटा मात्रै हो क्यामेरामा कैद भएका छैनन्, रेकर्ड गर्ने मान्छे गएका छैनन्, सबै कुराहरू भएको होइन, अभियोजन लागे होइन, कुदाएको होइन, यी जम्मै गरेर लिएर आए पछाडि अहिले आएर अवैधानिक सरकार फटाहरूको ऊ चाहिँ कौन सा बढ्ता हो? यो 35 वर्षको परिणाम उसको घामट पढ्ने सबैभन्दा बढ्ता। अघिल्ला दिन मात्रै राजीनामा दिएको थियो भने नि न अहिले चुनाव हुन्थ्यो, 12 घन्टा अगाडि खड्गे गिरीले राजीनामा दिएको थियो भने नि न अहिले पनि सरकार सांसद यिनीहरू नै हुन्थ्यो, खड्गे गिरी सांसदै हुन्थ्यो, विपक्षी दलको नेता हुन्थ्यो, प्रमुख प्रतिपक्षी दलको नेता। आज पनि, आज तपाईँले मलाई प्रश्न सोध्नु बेला नि अहिले पनि शेरचन्द ओली भने पछाडि क्या मजाले बिक्थ्यो बजारमा शब्द। अघिल्ला दिन बेलुका 12 बजे के साँझ 7 बजे राजीनामा दिए भए, राजीनामा दिए पछाडि त्यही व्हाइट बडी हुन्थ्यो होइन प्रधानमन्त्री। व्हाइट बडी भए पछाडि व्हाइट बडी र धुन्धुकारी अनि त्यस पछाडि गएर यो खड्गगिरी एकै ठाउँ बसे पछाडि अनि त्यो 23 गते आन्दोलन गर्ने राखेरीको बच्चाहरू मार्नेहरूको छानबिन समिति उनीहरूकै मातामा बन्थ्यो होइन? बन्दै बन्दैन थियो। हामीलाई थाहा छैन छानबिन समिति कसका के रहेछन् भन्ने कुरो। हिजो तिमीहरू फटाहरूले गरेको पनि जम्मै गलत। हामीले देख्यौँ सुशीला श्रीमानले लिएर आउनु बित्तिकै सुशीला कार्कीको गौरीबहादुर, त्यो पनि सुशीलाको सम्मान गरेर शेरचन्द ओलीलाई जाग्ने गरी आएको आयो। एक पाखे होइन, एक पाखे होइन, 24 गते नभ्याउने, म्याद थप्दा पनि नभ्याउने ऊ चाहिँ 23 र 24 छुट्याउने ऊ गौरीबहादुरको चित्तबुद्ध हो आयो प्रतिवेदन। अनि अर्को अस्तिको मानवाधिकार आयोग संवैधानिक अङ्गले दिया प्रतिवेदन, एक ढिला, दुइटैले ढिला गरे हुन्, दुइटै खराब हो। किनभने हाम्रो त निर्वाचन भइसक्यो नि त, हामी कम्तीमा 17 जना खराने भन्नेहरूलाई त निकाल्थ्यौँ होला नि त बाहिर आम जनताले, हो कि होइन? भोट हाल्ने बेला मूल्याङ्कन र जनताको निष्पक्षता र मान्छेलाई चिन्ने अवसरबाट वञ्चित गरे होइन, गुमरामा राखे होइन। एक दोस्रो अस्तिको मानवाधिकार आयोगको प्रतिवेदन भने 24 गते जोडेर लिएर आएको, रासोपा जोडेर लिएर आएको। किन भन्दाखेरि रासोपाले कारवाही गरे रविलाई नि गर्नु पर्यो, रविलाई छोडे हाम्रो ओली पनि छोड्नु पर्यो। यति कानुनविदहरू सँगै बसेर कसरी आफूलाई फाइदा हुन्छ भनेर लेख्या रिपोर्ट होइन भने हिजोका ऐन कानुन बनाउने बेला वकिलहरूले ए बाबा एउटै अर्थ ठ्याक्कै लाग्ने अर्थ लाग्ने कानुन नबनाइदिनु हो, हामीले कसरी गरी खाने, 4-5वटा अर्थ लागोस् त्यस्ता खाले शब्द चयन गर्नुहोस् न भन्छन् के ऐन नियम कानुन बनाउँदाखेरि। जनता लुटेर खाना मात्रै जन्मिएकाहरू भएपछि मुद्दा अप्ठ्यारो परे पो छिनोफानो गर्ने, अर्को व्यवसाय छैन रे, अरू काम गरेर चाहिँ खान पाइँदैन रे। अनि यी सबका सब स्वार्थी हुन्, सबै स्वार्थी हुन्। स्वार्थै स्वार्थमा लड्या ठाउँमा यी स्वार्थीले बोलेका कुरालाई सम्मान गर्नै पर्ने चाहिँ के छ भने होइन? ठिक छ, आफ्नो लाग्यो भ्याटै बोल्ने हो, पाइया छ बोल्ने, आफ्नो गर्ने खाने होइन।
तर केपीले त भने फेरि सरकार धेरै नमच्ची, राणा पनि फालेको हामीले, पञ्चायत पनि फालेको।
होइन, ओलीलाई पनि लखेटेकै हो नि।
यो गाई तिर्केबाट आएको प्रधानमन्त्री कसरी फाल्नुपर्छ हामीलाई थाहा छ भने त उनले।
एउटा कुरो के तपाईँलाई छ नि, एउटा कुरो के भन्छु भने नि, अब खड्गे गिरी शेरचन्दे ओलीहरूले तिमीहरूको एकदम यथार्थ स्थिति चाहिँ के हो भन्ने कुरो म भनिदिन्छु। तिमीहरू जतिसुकै उफ्रिय जतिसुकै कराउ, अब तिमीहरूको पार्टीमा सदस्य बन्ने मान्छे भने तिमीहरूले आफ्नो अनुभवका आधारमा दिने अर्ती आफ्नै नातिले सुन्दैन हो। अब यो जुन अब खरानी ग्याङ भने होइन,
केपी ओलीले त फेरि भने म जनताको बिचमा जान्छु, कहाँ म पार्टी जिते प्रधानमन्त्री बन्नको लागि मात्रै अध्यक्ष भएको र पार्टी हार्दा पनि फेरि कसरी उठाउने, कसरी लड्ने त्यो पनि मलाई थाहा छ।
माना
म झोला फ्याँकेर फालेर दौडिने मान्छे होइन हार्दैमा भने त उनले।
त्यो तपाईँले जम्मै कण्ठ गर्नुभएको रहेछ। मलाई चाहिँ शब्द शब्द रिस उठ्दो छ उसको, किनभने यो परिस्थितिको उपजै उही हो। एक अब मैले तपाईँलाई भन्ने, तपाईँ यति ज्ञानी मान्छे, यति ज्ञानी मान्छे ओलीका जम्मै शब्द शब्द कण्ठ गरेछ, सुन्नुहोस्, भनिदिनुहोस् फेरि उसलाई।
अध्यक्ष भएर जिम्मेवारी लिए नि त।
उसले अब सङ्गठन गर्दा यसरी देश बन्छ भन्ने कुराहरू अनुभवका आधारमा भन्यो, उपदेशका आधारमा दिने भयो भने उपदेश लिने मान्छे पनि पाइने छैन। अब रवि र बालेनको यो रासोपा भन्ने खरानी ग्याङ भन्यौ, खरानी बनाएर तिमीहरूले छोड्यौ भने नि अब यहाँ भारतमा कक्रोच उदाए जस्तो यहाँ मस्किटो उदाउँछ, तिमीहरू चाहिँ फर्किँदैनौ क्या। यो चाहिँ ढुक्क छ, अब फर्किँदैन।
ए अब एमाले, कङ्ग्रेस, नेकपा, नेपाली कम्युनिस्ट पार्टी फर्किन्न,
अब हाम्रा बाले मलाई काङ्ग्रेस किन छोड्या भनेर मलाई गाली गर्नेवाला छैनन् मेरा बाले, होइन? सराध्या दिन होइन पितृदेवो भनेर पूजा गर्ने हो, होइन? पितृमोक्ष प्रदो भव भन्ने हो। यति कुरा हो। हाम्रो बाले आएर मलाई किन काङ्ग्रेस छोडिस् भन्दैनन्। अब यिनीहरूले अब एमाले हुनुपर्छ र काङ्ग्रेस हुनुपर्छ भने भन यिनकै घरकै परिवारको सदस्यले पनि टेर्दैनन्।
धुलो टकटकाएर उठ्छन् अरे।
जतिसुकै टकटकाए नि त्यो धुलो झारेर कपडा धोएरै सुकाएरै होइन, सुकाएरै सुकिलै भएर आइरनै लाएर यिनीहरू आए पनि त्यति गर्नलाई 92 साल लाग्छ क्या। जम्मा 9 वर्ष बाँकी छ यो बालन सरकारको, यो 5 वर्ष होइन, अब अझै 60 महिना बाँकी छ बालनको, 60 महिना बाँकी छ नि फेरि, या चाहिँ छैन। बालनको प्रधानमन्त्री खाने दिन अझै 60 महिना बाँकी छ।
ए 5 वर्ष पुरा टिक्छ यो सरकार।
5 वर्ष नाग्छ। अब 5 वर्ष बन्या कहिले 2 महिना भयो होइन, अब 5 वर्ष तपाईँलाई डेटै भनिदिन्छु नि म, किन डेट भनिदिएर भने अब निर्वाचन गएर फागुनको 21 गते 5 वर्ष पुग्छ होइन। फागुन त त्यतिखेर 6 महिना डेट नकाट्ने गरी सुशीला श्रीमानलाई बाध्यता थियो र घोषणा गरे। फागुनमा उच्च हिमाली भेगमा हिउँ पर्छ भनेर निर्वाचन गर्न सकिँदैन, सार्नुपर्छ भनेको थियो। अब नियमित निर्वाचन हुँदाखेरि फागुनमा डेट सिद्धिए पनि होइन वैशाखमा चुनाव सर्छ। वैशाखका चुनाव सरिसकेपछि चुनाव कहिले हुन्छ? वैशाखको 10-15 गते होइन। नियमित निर्वाचन भएमा है, अप्सन बाँकी राख्नुपर्छ, भएमा वैशाखको 10-12 गते हुन्छ। अनि अब वैशाखको भोट गरिसकेर अनि अर्को के रे समानुपातिक गनेर क्लस्टर मिलाएर शपथ खाएर प्रधानमन्त्री नियुक्ति गरेर अर्को मान्छे आउँदाखेरि अब 60 महिना 3 दिन बाँकी छैन अझै।
कतिपय त रवि लामिछानेलाई भारतले जुन हिसाबले स्वागत गरिरहेछ, नेपालमा सरकार ढल्छ।
त्यो त एमाले काङ्ग्रेसले भन्ने कुरो हो।
रवि प्रधानमन्त्री बन्दैन भनेछन्।
हिजो जेला जसले हाल्यो तिनलाई रविलाई प्रधानमन्त्री बनाउनु परेको छ।
ए रवि प्रधानमन्त्री बन्दा एमाले कङ्ग्रेसलाई फाइदा हुन्छ?
कस्तो कुरो फाइदा हुने थियो त। यो पार्टी नसिद्धिकन उनीहरूको पार्टी उठ्छ? अहिलेसम्म अर्को पार्टी आएको छैन। यो पार्टी सिद्धियो भने विकल्पमा अहिले देखिया पार्टी उनीहरू नै हुन्। नयाँ जन्मिन्छ भन्ने कुरासँग उनीहरूलाई होस छैन, नातिले अंश माग्छ भन्ने कुरो थाहा छैन तिनीहरूलाई। तर के भन्छन्, छोराले अंश लिएर गएको जग्गा अंश पन्नापत्र नहुन्जेल त मेरै त हो नि भनेर भन्न खोज्या हुन् यिनीहरूले। छोराले छोडेर छोरो विदेशी उड्दियो भनेदेखि त यहीँ हुन्छ नि त, कमाइ त आफैले खाइन्छ नि भन्न खोजे जस्तो मात्रै हो। र काङ्ग्रेस एमाले माओवादीहरूले रवि लामिछानेलाई राम्रो स्वागत गरे भारतले। अब रविलाई फकाइ फुलाइ पार्छन् त प्रधानमन्त्री होस् भने पछाडि ऊ पनि प्रधानमन्त्री हुनलाई उसिएर आउँछ भने अब यिनीहरूले होइन जस्तो आफू त्यस्तै च्यापु होइन, आफू जस्तै छ त्यसको च्यापु उस्तै त हुन्छ नि, जस्तो आफू उस्तै च्यापु भने जस्तो होइन। रवि लामिछानेलाई उनीहरूले उहाँ भारतले गएर ग्रिन सिग्नल दिए पछाडि सरकार ढालेर आफू प्रधानमन्त्री हुन हिँड्थे। त्यसै गरी रवि लामिछाने हिँड्छ भन्नाले चाहला पानी खाएको मान्छे हो होइन, महत्त्वकाङ्क्षी बढी छ थाहा छ, तर उनले यो हुँदा हुँदैखेरि पनि शेरचन्द्र ओलीको हविगत पनि देखिया छ नि। तिनटै देखेर अभागी परेर चेत्छ, भाग्यमानी पढेर के देखेर चेत्छ भन्छन् होइन। त्यसकारण उनले देखेको छ हालत, भारतले लिएर गएर कति माथिबाट खसाल्छ भन्ने कुरो नि थाहा छ। अब यो घरैमा सुती सुती मैले भ्रष्टाचारीहरूका भ्रष्टाचार गरे ठाउँ पत्ता लगाए जस्तो रवि लामिछानेले राजनीतिमा कसले कता कता मती छन् भन्ने कुरो आफैले थाहा पाइसकेका छ। र अब यति पनि होस पुऱ्याउनु नसक्ने मान्छे छैन, उसले चाहला पानी खा हो, केटाकेटीमा जन्मिने बित्तिकै होस छ केटा छ। अमेरिका गएर बिग्रेर दारू पानी खाएर बिग्रिया भए म जान्दिनँ, नत्र चाहला पानीले बर्बाद गर्दैन।
रवि र मोदीबीच भेटवार्ता भयो
आफ्नो इज्जत राखेर उनीहरूले स्वागत गरे, यसलाई सम्झनुहोस्। किनभने हाम्रो रवि लामिछाने भनेको रुलिङ पार्टीको अध्यक्षलाई भारतको रुलिङ पार्टीको निमन्त्रणामा आतिथ्यता ग्रहण गर्न आग्रहका साथ बोलाइएको हो। आवश्यकता के थियो थाहा छैन, बोलाएको हो भारतीय सरकार, भारतको भाजपाले। उसले आफ्नो हैसियत बमोजिमको आफूले बोलाएको मान्छेलाई स्वागत गर्छ। रवि लामिछानेलाई गरे होइन नि, पहिला बुझ्नु, रासोपाको रुलिङ पार्टीको अध्यक्षलाई गरे।
राजसभाको सभापतिलाई।
कसले गरे फेरि? त्यो ऐरे गैरे नथु खैरेले होइन नि त, पुण्य प्रसाईले भने जस्तो भाजपाले गरेको, जसको हाइटै माथि छ त अग्लो भयो भन्नै पर्दैन नि होइन, पोजिसनै माथि छ त त्यसलाई कति अग्लो भन्ने। हेर्नुहोस् है, यो
रविसँग भेटिसकेपछि मोदीले हामी सहकार्य गर्न तयार छौँ, उहाँको जुन सहकार्यको इच्छा छ त्यसको लागि हामी स्वागत गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिए नि त।
जहिले नै हुन्छ यी शब्दहरू, यी पोलिटिकल शब्दहरू र राजनैतिक रूपमा दुई देश बीचका हितका कार्यक्रम हो, क्षेत्रीय विकास निर्माण, आपसी समझदारी, सम्बन्ध प्रगाढ भयो, यी नै शब्द होइन भने दुई पक्षीय भेटमा प्रयोग हुने
रवि लामिछानेले त सिमानाको विषयदेखि लिएर रेलमार्ग, त्यहाँबाट IT करिडोरसम्मका कुराहरू गरिरहेछन् उनले त।
यो होइन, सबै
अब त उनले त विकास कुटनीति नयाँ शब्द ल्यायो नि त, विकास कुटनीति। अहिलेसम्म हामीले कुटनीति कुटनीति भन्थ्यौँ नि, विकास कुटनीति भनेर रविले त।
हो। यो त अहिलेसम्मका हिजोका अकर्मण्यहरूले सबैलाई गर्न नचाहेका होइन। शेरचन्द ओलीले, शेरचन्द ओलीलाई चाहिँ के थियो भने मेरा पाला मैले गर्न पाए हुन्थ्यो, अर्काले त्यो गर भनेदेखि जनताले उसलाई विश्वास गर्छ, मेरो भोट घट्छ भनेर नितान्त भोटको राजनीति गरेर होइन आफू जानी सम्झौता गर्ने होइन। जस्तो राग हो उच्च के जातको नस्ल भैँसीमा राम्रो नस्लको लागि भारत सरकारसँग कृषिलाई सहयोग हुने गरी अब चिनसँग मासुको सम्झौता गरेर आएको थियो। त्यो भएको हुनाले उच्च नस्लका निम्ति भारतलाई निवेदन दिएको थियो मुर्रा भैँसीको लागि होइन, किनभने भारतमा पशु चौपायालाई वारिपारी गराउने हाम्रो कानुनी ऊ छैन क्या। विदेशमा चर्न आउँदा यता ल्याउने, भारतबाट किनेर लिएर आएर भन्सार गरेर ल्याउन पाइँदैन होइन। चर्न आएका भनेर लिएर आउने अनि यतापट्टि लिएर आएर यतै बेच्ने हो भैँसी, यहाँबाट चराउँदै लिएर जाने, भारत पुगे पछाडि उतै बेचिदिने हो। कुरो बुझ्नुभयो नि। अहिले नेपाल र भारत बिचमा क्रस बोर्डर पशुहरू पञ्चिता आइरहेको छ, अझै बन्द गरे पछाडि, नत्र पशु चाहिँ तपाईँको लिएर जाने चलन छैन। त्यो भएको हुनाले नस्ल सुधारको लागि ओलीले नि राघवको निवेदन दिएको थियो। त्यस पछाडि अर्को पटक प्रधानमन्त्री यहाँ धेरै नटेक्ने होइन, अनि धुन्धु पुग्या बेला तिराया पठाइदिए, माग्या एउटाले ल्याएको अर्काले, हामीले ल्याउनेलाई बेइज्जत गरे हो। हाम्रो पारा त्यही त हो नि होइन, हामी त यस्तै हो ब्रो भन्ने त हो।
होइन। अनि त्यसकारण त्यो भएको हो र अहिले त्यो कुराहरू गर्नु स्वाभाविक कुराहरू हुन्। अब IT corridor भनेको भारत र चीनसँग नै हामीहरूको गेटवेहरू तिनै हुन्। हाम्रो आइटीका लागि हाम्रो आफ्नो कि त अब हामी आफै पनि होइन डाटा सेन्टरहरू होइन त्यो राख्नु पर्यो हामीले होइन, त्यसको पनि विकास बिस्तारै होला। हाम्रा आफ्ना सेटेलाइटहरू हुनु पर्ला, नत्र यतिखेरसम्म अहिले पनि हामीलाई भारतको कुन ठाउँबाट, लखनऊ कहाँबाट छ हामीहरूको मालपोत कार्यालयको पनि सर्भर, हेर्नुहोस् है, बेला बेला सर्भर डाउन हुन्छ, पैसा खान पनि कहिलेकाहीँ तपाईँको अर्काको भएको हुनाले चल्दैन पनि, दुइटै कुराहरू भएको हुन् हाम्रा, हेर्नुहोस् है, यी दुवै कुरा छन्। त्यस कारणले हामीले गेटवेका लागि विभिन्न देशहरूबाट इन्टरनेट गेटवे चाहिन्छ। हेर्नुहोस्, विश्वमा अप्टिकल फाइबरहरूको बिछ्याइएको जम्मै तारहरू होइन एकै ठाउँ राख्ने भनेदेखि कति फन्को लाउनु पुग्छ, पृथ्वीलाई हेर्न पुग्ने गरी लागिसक्यो होइन। दुई चार चक्कर त पेट्रोलियम पाइपले भरिसक्यो होला देशमा, विश्वमा होइन। भने पछाडि यी विविध कुराहरू हुन्छन्, त्यो स्वाभाविक कुरो हो यो गर्नलाई। तर यतिखेर प्रस्तावित कुराहरू र सकारात्मक कुराहरू रवि र मोदीहरू बीच भएका कुराहरू यसले के चाहिँ गराउँछ भने निकट भविष्यमा हुने दुई देश बीचको उच्च स्तरीय भ्रमणमा का लागि एजेन्डा तर्जुमा चाहिँ हुन्छ है। रवि लामिछानेले अहिले गराउने भने त्यो एजेन्डा तर्जुमा चाहिँ हुन्छ। र यसमा अलिकति सकारात्मक र पोजिटिभ पक्ष के छ भने यो सरकार अहिलेको हामीहरूको 5 वर्ष म्यान्डेट प्राप्त सरकार हो र भारतको सरकार पनि स्वयंमा म्यान्डेट प्राप्त सरकार छ हैन। यी दुईटा सरकारको लङ टर्म लाइफ भएको हुनाले अहिले रवि लामिछानेसँग उठेका सवालहरूको त्यसको भोलिका दिनको दुई देश बीचका हैन थप आपसी हितमा हुने विविध सम्झौताहरूमध्येका थप नयाँ एजेन्डाहरूको रूपमा यी कुराहरू आउँछन्, यी आउँछन्। यसलाई स्वाभाविक रूपमा मानौँ। हामीलाई यति मात्रै डर हो, अरू सबै कुरा राम्रो, यसलाई केही ठुलो कुरो भएन हैन। प्रधानमन्त्री हुने बित्तिकै बोलाउने गरे हो, दिनौँ गएर बस्नुपर्ने होइन। स्वागत पहिलाकाले पनि धेरै खाइदिए, योभन्दा राम्रो भए भनेका थिए, हालत के भयो थाहा छ। यति हो, रवि लामिछानेलाई औपचारिक रूपमा व्यक्त भएका र भेटघाट भएका कुराहरूले भन्दा अनौपचारिक रूपमा 1 to 1बाट एम्बिसियस बनाएर यहाँभित्र फेरि हैन अन्तर्राष्ट्रिय सपोर्टका निम्ति भनेर खोजेर सपोर्ट छ रे भनेर जे पायो त्यही गर्ने गतिविधि भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। हिजोको शेरचन ओलीहरूको जस्तो हो हैन, भारत पुगिहाल्ने मन्त्री बनाउने बेला हैन। अनि प्रधानमन्त्री र परे जाओस्, मन्त्रीको सुत्त लागि पनि भारत पुगे हो कि होइन? त्यो गरेको कन्डिसनको त्यसलाई नै अगाडि बढ्यो भने यो भ्रमण फलदायी होइन, फलझरिया दाई हो, फलदायी होइन, फलझरिया दाई होइन।
फलझरिया
न छोरा हुन्छ न छोरी हुन्छ फलझरिया दाईको होइन, त्यो हुन्छ। हेर्नुहोस्, काहीँ केही हुँदैन। अर्को कुरो, अब भारतले चाहिँ हिजोका यो राज्य सत्तासँग उसको कनेक्टिभिटी थियो, उसको इन्टरनल कनेक्टिभिटी पनि थियो र एक्सटर्नल पनि यहीँबाट डाइरेक्ट गएर हैन त्यो सुविधा भारतको राजनैतिक रूपमा प्रभाव राम्रो थियो। त्यो कनेक्टिभिटी जेनजी आन्दोलनले त्यसको तार काट्यो, लाइन गयो। ती पात्रहरू छन्, तर ती पात्रहरूसँग हैसियत छैन अहिले। हिजोको भारतका ती पात्रहरू यो देशको राजनैतिक उसमा सूचनाका पात्रहरू, ती पात्रहरू छन् अहिले पनि, तर ती पात्रहरूको औचित्य छैन। फ्युज गएको चिम होइन, जल्या चिमले के काम गर्छ? त्यस्ता त्यो किसिमको भएको हुनाले अब एउटा वर्तमान परिप्रेक्ष्यमा भारतले नेपालसँगको सौहार्दपूर्ण तरिकाले अथवा अब छिमेकी राष्ट्रहरूसँग धेरैसँग भएको छ, त्यति खराब नेपालसँग भारतको सम्बन्ध बिग्रिएको छैन। त्यो सम्बन्धलाई अब अलिकति परिष्कृत रूपमा र आधुनिक तरिकाले अगाडि बढौँ भन्ने हो भनेदेखि यो तपाईँको सबैभन्दा सजिलो कुरो हो। त्यो क्रमभङ्ग भएको छ भने सरकारसम्मका पहुँचहरू र त्यसको लागि कनेक्टिभिटीको लागि अब अहिले को खोज्ने त भन्दाखेरि यी नै हुन्, होइन? र
बालेन शाहले जुन हिसाबले सदनमा अभिव्यक्ति दिए सीमाको विषयमा, भारतको सीमा, भारतका पनि धेरै भूभाग हामीले कब्जा गरेछौँ भन्ने किसिमको अभिव्यक्ति दिइसकेपछि भारतको पनि विदेश मन्त्रालयले पत्रकार सम्मेलनै गरेर दुई देश बिचको सीमा समस्या समाधान गर्न हामी दुई देशै बस्छौँ, तेस्रो देश चाहिँ आवश्यक छैन। जसरी बालेन शाहले हामीले इङ्ल्यान्डलाई पनि पत्र पठाएछौँ, कूटनैतिक नोट पठाएछौँ भन्नेलाई केन्द्र बनाएर उसले चाहिँ दुई देशबिच मात्रै हुन्छ है यो छलफल चाहिँ 98% त ल समाधान भइसकेको छ भन्ने किसिमको आशयको अभिव्यक्ति दियो।
हो, ठिक छ,
यहाँ पनि फेरि अरू मन्त्रीहरू बोल्ने क्रममा अहिले ब्याग हटे जस्तो देखिन्छ, उहाँले त्यस्तो भन्न खोज्नु भएको होइन भनेर शिक्षा मन्त्री पनि बोले। यही विषयले सदन पनि अवरोध छ, सदन पनि अवरोध छ यो विषयमा माफी माग्नुपर्छ भन्ने छ।
त्यो छोडिदिनु अरूका गफ नगरौँ, होइन? त्यो जहिले नि गर्छन् उनीहरू, विषय यो होइन कि त्यो जम्मै अवरोध हो, छोड्दैन, पर्दैन।
बालेन शाहले माफी माग्नुपर्छ,
यो सदनलाई कहिले पनि वास्ता गर्नु नि पर्दैन, चले चल्छ नचले चल्दैन, त्यो मतलब गर्नु नि पर्दैन। अहिलेसम्म जतिवटा कानुन बनिएको छ, कि अध्यादेशबाट बनिएको छ, कि अत्याउने आदेशबाट बनिएको छ, कि स्वार्थका निम्ति बनिएको छ, यीभन्दा अरूले के गरी गरे नि छैन। लाइनमा आफै आउँछन्, यो माफ माग्नुपर्छ, यिनले के गर्छ, यिनले जहिले नि यस्तै गर्छन्, उनीहरूको कामै त्यही हो।
माफी माग्नु पर्दैन।
तलब पनि त्यसको लागि पर्दैन, मेरो लागि परेन, अरूले मागुन्।
गम्भीर विषय कुराहरू त गगन थापाले देशद्रोही भनेको छ। आज केपी शर्मा ओलीको सुन्नु भएन?
यहाँ सुन्नुहोस् है, तपाईँ पल्टाउनु, यो क्वेसन सोध्ने र गफ गर्ने टिका टिप्पणी गर्ने कुराको मात्रै हो।
होइन, केपी शर्मा ओलीले देशद्रोही अभिव्यक्ति हो प्रधानमन्त्रीको।
त्यो आफै आफै उसको त्यो औचित्य छैन कि उसलाई त त्यति बोल्दै आउनाले त उसले बोल्न पायो। अहिले त धन्यवाद बालेन बाबु, ए बाबु तिमीले गर्दाखेरि मैले, तिमीले गर्दा मलाई भद्र स्वाट बनाएर तिमीले मुक्का हान्यौ, मलाई भुइँमा पछार्यौ, अहिले किन पानी झम्काएर बिउजाएको भनेर भने जस्तै हो। चुनावमा लिएर गएर मुखिया होइन, यो 3 महिनासम्म बेहोस हुने गरी बालेन शाहले भुइँमा पछारे हो, पछारे चाहिँ गरेर। अस्तिको सदनको अभिव्यक्तिले केपी ओलीलाई अलिकति पानी हातमा लिएर मुखा छर्क्या हो, बेहोस भएको मान्छे होस आउँछ नि त, आयो होइन।
लेन्डुप दोर्जेसँग रविलाई दाँचिरहेछन्, स्वागत भव्य स्वागत गरेको थियो लेन्डुप दोर्जेलाई नि, रविलाई पनि त्यस्तै गरेको छ, देशै विलय गराउने हो क्या हो भन्छन्।
ए नेपालमा जम्मै यहाँ सुन्नुहोस् न, ल म तपाईँलाई भनौँ, यो देशमा तपाईँले अहिले बालेन शाहले बोलेका शब्दले सबैले राष्ट्रका विरुद्ध र बाहिर भनेका छन् होइन।
के हो खास
मैले वक्तव्य सुन्दै जाँदाखेरि यो देशमा कोही राष्ट्रवादी छ भने जम्मा एउटा मान्छे मात्र देखेको छु, सबै राष्ट्रवादी भरत दाहाल, जम्मै एजेन्ट। गफ सुन्दाखेरि एजेन्ट मात्रै देख्छन्। अनि अब जम्मै एजेन्ट भए पछाडि बाँकी रहेको को त भने राष्ट्रवादी को भन्दाखेरि भरत दाहाल। हेर्नुहोस्, गफ सुन्दै जाँदाखेरि होइन जम्मैले मभन्दा राम्रो कोही छैन भन्ने हुन् होइन। अब मैले त आफूलाई आफूले राम्रो भन्न नसकेर गाउँले नपत्याए पछाडि म कतिको राम्रो मान्छे हुँ भन्ने कुरा हाम्रा ससुरालाई गएर सोध भनेको छु मैले होइन। उसलाई चित्त नबुझे भए छोरी दिँदैन थिएँ होइन। म राम्रो हो कि होइन भन्ने कुरा त हाम्रो ससुरालाई थाहा छ नि त भन्ने खाले मान्छे परेँ म। आफूलाई राम्रो बनाउनलाई साथी खोजेँ मैले, हो कि होइन? चित्त बुद्धो मान्छे भएर दिए होइन ससुराले छोरी हो। त्यसकारण म अति राम्रो मान्छे हो। हेर्नुहोस्,
ससुराका लागि?
थाहा छैन होइन, पत्याउने मान्छेले त भन्नु पऱ्यो नि त। यही हो, यस्तै मात्रै कुरा हुन्, अरू यी गफ हुँदैन। सबै मान्छेमा राष्ट्रियता, राष्ट्रभाव, कमाइ खाने जम्मै हुन्छ। हरेक सन्तानलाई आफ्ना बाबुआमाले दुःख पाउनु भन्ने हुँदैन, हरेक सन्तान राम्रा हुनु भन्ने बाबुआमालाई हुन्छ।
नेपाल त्यस्तो लेन्डुप दोर्जेले सिक्किम दिए चाहिँ भारतमा विलय गराउन सक्दैनन्।
तर काहीँ कतै पनि न सुन्नु न, केही पनि के काहीँ कतै कस्तो कुरा गर्नुहुन्छ।
यहाँ त राष्ट्रियता खतरामा पऱ्यो भन्छन् त फेरि
दुई तिहाईको सरकार होइन, मितिले दुई दिनका दिन सिद्धिने ठाउँमा कुन चाहिँको आँट छ देश सक्ने? छोडिदिनुहोस्, कुनै छैन। अहिले त विश्व परिवेशमा डोने ओलीले गरेका कामहरू हामीले डोने ओली भनेर नाम राखेका छौँ। हामीले डोनाल्ड ट्रम्प भन्दैनौँ, हामी त डोने ओली, अमेरिकाको डोनाल्डको डोन र अनि मती चाहिँ हाम्रो ओलीको जस्तो भएर डोने ओली भन्ने गरेको छु मैले।
ट्रम्पलाई, उनीहरूले चाहेर पनि सक्दैनन् नेपाललाई केही गर्न।
कहाँबाट तपाईँको अहिलेसम्म 28 सालदेखि नयाँ शिक्षा लागू हुँदादेखि नेपालमाथिको आक्रमण सुरु भयो भनेर यहाँ इतिहासकारहरू विज्ञ विशेषज्ञहरूले भन्छन्। अमेरिका र पश्चिमा राष्ट्रहरू यहाँ घुसेको त्यतिखेरदेखि भन्छन्, अनि हालत यहाँ पुग्यो भन्छन्। अनि अहिलेसम्म खोइ त हालत त हाम्रै केटाहरू निक्ले पछाडि, हाम्रै केटाहरूले होइन पुरै डढाएर खरानी बनाए पछाडि अनि त्यहाँबाट त्यही मलले हुर्किएर 182 ल्याएको छ त हाम्रो।
घुसपेट भयो भन्छन्, आज ओली पनि भनिरहेछन्, सबैले भनिरहेछन्।
कसले एट भनेको भए पनि गरेको हो भने कस्तो कुरो गरे, ल गरेको हो। प्रचण्डले 17,000 मारे पछाडि सत्ता पुगे होइन।
तपाईँ अनि देश जलाउनेहरू समर्थन गर्ने?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? आन्दोलन गरेर देशलाई राज्य शक्तिलाई हातमा लिँदाखेरि त्यतिखेर गाली गरिन्छ जतिखेर राज्य सत्तामा गएर। पृथ्वीनारायण शाहलाई गाली गर्न सक्छु म? गाली गर्न सक्छु? ल पृथ्वीनारायण शाहको पाटो खोज्नुहोस्, तिनले अन्य रजौटाका सिपाहीहरू काटे हो होइन? सिपाहीको दोष के? जाहिर खाएको होइन। रजौटाहरूका सिपाहीले आफ्नो परिवार पाल्नलाई जाहिर खाएको होइन। ती सबैलाई खुकुरी हाने होइन, आफैले खुकुरी बोकेर हिँडे होइन। परिणाम के आयो? सिङ्गो नेपाल आयो। त्यति तिमीले नगरिदिएको भए, त्यति रगत नबग्दिएको भए आज हाम्रो देश त सिङ्गो हुँदैन थियो। र सिङ्गो नभएको भए अङ्ग्रेजले खाए जस्तो आजको दिन हामीसँग नेपाल रहँदैन थियो। यी सबै परिणाम हेरिसके पछाडि राष्ट्रपिता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता, उनले त्यो दिन गरे होइन भने धुन्दुले 17,000 मान्छे मरेर आइसके पछाडि गाउँमा गएर अर्काको पिसाबेर्ने भाँडो काटे होइन, रिसले अर्का पिसाबेर्ने भाँडो काटे होइन, उनले आएर त्यो पिसाबेर्ने भाँडो काटिदिए मान्छेलाई घाउ नदुख्ने बनाइदिए भएदेखि त 17,000 त बिर्सिन्थ्यो त मान्छेले, बिर्सिँदैन। आन्दोलन गरेर आएको होइन। हिजोको दिन तपाईँको काङ्ग्रेसहरू सुठानीमा लिएर गएर एमालेहरू राज्य सत्ताले नमारे हो, धर्मनाथहरूलाई यिनीहरूलाई उनीहरूले नकाटे हो, अनि लास्टमा भयो के त? यी पुग्या सत्ता होइन, सत्ता पुगेर गरे के त? घर भरे होइन। भनेपछि यदि आन्दोलन गरेर जाने मान्छेले मौकामा उपयुक्त समयमा उचित निर्णय लिन सक्ने मान्छे त्यही हो त। जो जिता वो सिकन्दर होइन, जो जिता वो सिकन्दर होइन। भयो त आन्दोलन ठ्याक ठोके ठोके लगे, जम्मै जनताले पनि साथ दिए। आज भोट त्यसरी नघट्या भए हिजोका 30 वर्ष अनुभव भएका काङ्ग्रेस एमालेहरू गतिलोसँग अहिले ल ल ल बोलाउनु त, भोलि बोलाउँ, गफ गरौँ न हामी, हाम्रो टाइम र म गफ गर्ने। ल छ अहिले 8 छ। हिजो एमाले काङ्ग्रेस जम्मै तिनवटा कुर्सीमा बसेर डिफेन्स पार्टीको बारेमा डिफेन्स लिने यताउति गर्ने, ल आऊ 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 को आउनु आऊ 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 गफ गरौँ।
एमाले कङ्ग्रेसलाई खुला चुनौती दिनुहुन्छ,
अब कसरी सक्ने?
सक्दैनन् उनीहरू बहस गर्न।
चुकेको चुकै छ ठाउँ, यो चाहिँ के गरे नि भन्दाखेरि भन्ने ठाउँ छैन। ए आफूले मात्र गरे होइन, अर्का सुद्धा जिम्मेवारी लिनुपर्छ।
अहिलेसम्म देश जोगायो कि उनीहरूले?
जगाउँछन्, त्यो प्रकृतिले जगाएको हो, देश जगाउँछन्। देशभित्र बसेर उपभोग गरे हो। ल तपाईँ एउटा कुरो यति मान्नुहोस् क्या, यी नेता हुन गएका अहिले भएका पनि सदना गएका नि, यी आफै बन्न गएका हुन्, यी बनाउन गएका होइनन्।
ए देश बनाउनु गएका नेपाली राष्ट्र गएका नि।
होइन, त्यो त विश्वासै नगर्नुहोस्। यी बन्दै गर्दा देश बनोस् भन्ने कुराको कल्पना गर्नुहोस्, त्यो सबैभन्दा राम्रो कुरो।
ए
यी बन्दै गर्दा देश बन्छ भन्ने कुरोको कल्पना गर्नु
यिनीहरूको घर बन्दै गर्दा घरसम्म जाने बाटो बनोस् भनेर सोच्नु पर्यो।
बा हो।
त्यो बाटो सबैलाई भयो,
त्यो यिनीहरू बनिसक्दाखेरि हाम्रो देश पनि बनोस् भनेर सोच्नुहोस्, त्यो नै सबैभन्दा राम्रो र कल्याणकारी चाहना हो।
सोच भयो।
नत्र यी गएका पनि बन्नै गएका हुन्, ती पनि आएका बन्नै आएका हुन्, हिजोका पनि। तपाईँको दुवै कतारमा यो देश होइन विदेशी डलर सञ्चित भएन भने राज्य कसरी चल्छ, बर्बाद हुन्छ। लौ न हो जाउँ दुबई कतार, जति गाह्रो भयो नि होस् भनेर दुबई कतार गएका हुन्।
आफ्नो घर खर्च चलाउन, आफ्नो घर बनाउन, घर किन्न, घडेरी किन्न, धनी हुन।
घर खर्च टाल्न लिएर आएको होइनन्, होइन त्यो। अनि हामीले यत्रो मैले 30 वर्ष राष्ट्र सेवा गरेँ भन्छ एउटा, लोकसेवा आयोगबाट नाम निकालेर राष्ट्र सेवा गरे भन्छ। राष्ट्र सेवा गरे कि त्यहाँबाट लुटेर लिएर आएर घरको सेवा गरे अनि त्यसलाई सिधै लगाएको हो र? यति हो काम गर्न राखेका हुनाले राष्ट्रसेवक नोकरी गर्दाखेरि राष्ट्रसेवक कर्मचारी हुन्। जनताले तिरेको पैसा खाएको हुनाले अलिकति राष्ट्रसेवक भने पछाडि नोकर त नोकर हो, तर राष्ट्रसेवक राष्ट्रको नोकर हो नि त, त्यो मेरो होइन नि। हो, यति मात्रै सान गर्नलाई भने हो। उसले परिवार पाल्नलाई टुप्पी कसेर लोकसेवा आयोग दिएर पास गरेर जाइरहेको, राष्ट्र सेवा गरे होइन, जाइरहेको हो। मन्त्रीले देश बनाउन गएको होइन, ऊ मन्त्री भएर गाडी चढेर नाम चलाउन गएको सबै।
बालेन शाह पनि त्यही हुन्थ्यो।
र यति हो हामीले आश गर्ने भने तिमीहरू बन भाइ हो, तिमीहरूको नाम राख्दाखेरि पनि देश चमत्कार हुन्छ। तिमीहरूले कमाउँदाखेरि पनि समान रूपमा कमाइदियो भने देश पनि बन्छ, तिमीहरू बनिसक्दा देश बन्छ। यो कल्याण तिमीहरू मात्रै बन्यौ भने खबरदार, यति मात्रै हो शब्द हामीले गर्ने। तिमीहरू मात्रै बन्यौ भने खबरदार, तिमीहरू बन्दा हामी बन्यौँ भने जिन्दाबाद, यति हो हामीले भन्ने।
तपाईँलाई म तपाईँबाट समय विचारलाई धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।